हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel Gita Rai ब्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु। साथीहरू, म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने विश्वासको साथ आज चाहिँ मैले नयाँ भिडियो सुरु गरिसकेको छु। भोलि चाहिँ हाम्रो बिदा हो, सो हामी चाहिँ रेडी भएर जान लागेको छौँ फादा। फादा चाहिँ कहाँ छ भन्दा चाहिँ बुसानको फादा जान लागिरहेको छौँ। अब त्यो चाहिँ कसरी जान्छौँ हामी तपाईँहरूलाई देखाउनेछौँ। ओ दिदी, तपाईँ केही एक्साइटमेन्ट हुन्छ कि नै?
म चाहिँ एकदम एक्साइटमेन्ट छु होइन। बुसान, welcome to बुसान भन्दा त बुसान पुग्दैन लागेको छु, जाँदैछु।
सो हामी एकछिनमा कसरी जान्छौँ, कसरी पुग्छौँ, कतिखेर पुग्छौँ, के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ ल। हेर्दै गर्नु होला नि फेरि मेरो भिडियोलाई अन्तिमसम्म। पोका पुन्तरा बोकेर लाग्यौँ साथीहरू। दिदी चाहिँ फेरि के अरे हामीले छाता बिर्स्यौँ नि त, भोलि पानी पर्ने उयो छ, त्यही भएर दिदी हामी चाहिँ 6 बजे नै हिँडेको, 6 बजे काम छोडेर हिँडेको। कसरी पुग्नु, कसरी पुगेर फर्केर आउनु, मलाई त त्यही मात्र टेन्सन हुन्छ हौ साथीहरू। अब एक दिनको बिदा छ, दुई दिनको बिदा भयो भने त आरामसँगले गएर आउनुहुन्थ्यो होइन। बिदा एक दिनको मात्र छ, अनि हस्याङ र फस्याङ गयो, हस्याङ र फस्याङ आयो, ए हरिबिजोक। ल साथीहरू, हामी चाहिँ फाइनली छङ्रिजाङ आइपुगिसकेको छौँ। अब गाडी चाहिँ आउन आँटेको छ एकछिनपछि। अब हाम्रो एकछिन बसाइ हुन्छ अनि हामी चाहिँ चढेर जान्छौँ स्विस। ल साथीहरू, हामी चाहिँ फाइनल्ली चढ्यौँ गाडी। फाइनल्ली हामी चाहिँ ओसङयाक आइपुगिसकेको छौँ। टक्क लगाएर। गर्नु म चाहिँ भिडियो बनाएर क्या तपाईँको खिच्नु न। टक्क दिदी र बहिनी ओसङयाकमा आइपुगेर यहाँनिर ट्रेन कुर्दैछौँ साथीहरू हामी चाहिँ।
फोटोलाई राम्रो निकाल्नु पर्यो क्या।
ल साथीहरू, म त पहिलो फर्स्ट टाइम चाहिँ म केटिएक्स चढ्न लागेको छु, केटिएक्स चढ्न लागेको छु।
12시 51분에 부산으로 가는 KTX 63 열차는 약 6분 늦게 운행되어 12시 57분에 도착할 예정입니다.
8 बजेर 52 मिनटको केटिएक्समा first time यस्तो हुँदो रहेछ। यो पछाडि चाहिँ यसरी यहाँ बाटोमा आउने अनि यहाँनिर कुर्ने क्या, यसरी यहीँनिर यस्तै रहेछ। त्यो उयो जस्तो पनि नहुने रहेछ क्या, त्यो हामी चढ्दै गरेको अर्को ट्रेन जस्तो पनि नहुने रहेछ। कस्तो अगाडिको चाहिँ खिचौँ भनेको, अगाडिको चाहिँ टक्क भएन क्या। 12 11 10 10 हामी चाहिँ
दसबाट हिँड्दो रहेछ।
साथीहरू, फाइनली हामी चाहिँ बुसान आइपुगेको छौँ।
11분 늦게 도착했습니다. 열차가 제 시간에 운행하지 못해 63 열차는 앞 열차와의 거리 유지를 위해 제 시간보다 11분 늦게 도착했습니다.
हामी चाहिँ फाइनली आइपुगेको छौँ बुसानमा। मलाई यतातिर लाइन देखाउनु न। जाऊँ अब हामी उता।
열차가 제 시간에 운행하지 못해 죄송합니다.
Let's go, we are
마지막 정치 이용을 제한하오니 고객 여러분께서는 적극 협조해 주시기 바랍니다.
coming.
고맙습니다.
Finally म चाहिँ जिन्दगीमा फर्स्ट टाइम बुसान आएको आज 2026को कति अरे 26को कतिमा दिदी?
आज
2026 ए 26को कतिमा?
7 तारिक, 7 तारिक, 7 तारिक।
7 तारिक, 8को महिनाको 7 तारिक आइसकेको छौँ हामी चाहिँ बुसान बुसान बुसान।
बुसान।
हामी चाहिँ केटिएक्स चढेर बल्ल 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 11 बजे झरेको छौँ होइन। अब हामी चाहिँ कता कता जान्छौँ, अब गएको जति ठाउँ चाहिँ तपाईँहरूलाई देखाउने नै छु साथीहरू। मेरो भिडियोलाई हेर्दै गर्नु होला नि फेरि है। Welcome to Busan.
यता हेर्नु नि।
हाई, हामी चाहिँ फाइनली बुसान आइपुग्यो।
कतिको खुसी हुन्छ आफेन दिदी?
एकदम खुसी खुसी।
पहिलोचोटि यो बुसान यकमा आएर होला कस्तो अनौठो फिल भइरहेछ अरे। अनि एक प्रकारको खुसी पनि लागिरहेछ। फाइनल्ली हामी बुसान पनि आयौँ कोरियाको 9 वर्ष पछाडि होइन। तपाईँ चाहिँ कति 6 वर्ष पछाडि होइन, कोरियाको 6 वर्ष पछाडि?
6 वर्ष पछाडि।
म चाहिँ कोरियाको 9 वर्ष पछाडि यहाँनिर फाइनल्ली आइपुगेँ। मलाई चाहिँ एकदम खुसी लागेको छ साथीहरू, यस्तो राम्रो रहेछ है।
हामी चाहिँ लास्टै भोक लागेर यहाँनिर माराथाङ खान लागिरहेको छौँ साथीहरू। देख्न सक्नुहुन्छ होला, रातिको 11:30 जति भइसकेको छ। केही पनि नखाइकन गएको थियौँ। सो एकदमै भोक लागेर हामी चाहिँ माराथाङको लागि रेडी गर्दैछौँ।
साथीहरू, हामी चाहिँ यहाँनिर बुसानको यक अगाडि के हो बस्ने ठाउँ खोज्दै बसिरहेछौँ थाकेर। अहिले चाहिँ रातिको 12:30 बजिसकेको छ साथीहरू। हेर्नु न, हामी त काम गरेर आएर होला आँखा पनि कस्तो रातो रातो भएको छ क्या मेरो चाहिँ। दिदीको चाहिँ त्यस्तो साह्रो भएको छैन, तर पनि बिचरा बिमारी जस्तो देखिरहेछ।
थकित भयो नि त।
थकित। हामी चाहिँ यस्तो काम गरेर आएको कि 6 बजीसम्म है। अब राम्रोसँग यहाँ बस्ने ठाउँ पाएर बसेर माथि डाँडा हेर्नु गएर। Welcome to Busan. तपाईँलाई कस्तो लागिरहेछ हाम्रो सपनाको?
म झन् झिम्को सुतेको छैन कि त।
Hi everyone, good morning. Good morning साथीहरू। हामी दिदीबहिनी चाहिँ टक्क अब उठ्न लागेको छौँ। अनि देख्न सक्नुहुन्छ है हाम्रो स्थिति चाहिँ। हामी चाहिँ धेरै बेर पनि सुतेको छैन। राति पनि जाडो भएर यो एउटा लुगा थरर कामेको म त एसी खोलेर है दिदी।
राति सुतेकै छैन।
फेरि भरे बेलुका गरेर भोलिदेखि त ट्याङ्की ट्याङ्क काम हान्नुपर्ने छ काम। ल साथीहरू, एकछिनमा भेटौँ।
फाइनल्ली दिदी चाहिँ रेडी भइसक्नु भएको छ हाम्रो कुम्लो कुटुरुसँग। अनि म पनि रेडी भइसकेको छु साथीहरू।
जुत्ता लगाएको।
टक्क लगाएर मैले चाहिँ कस्तो देखेको छ साथीहरू, कृपया कमेन्ट गर्नुहोला। हामीले हिजो रातिदेखि आएर यहीँनिर हामीले रात कटायौँ। सो अब चाहिँ हामी रेडी भएर जान लागेको छौँ। 9 बज्न आँटिसकेको छ साथीहरू। सो अब हामी चाहिँ फादा गएर नै भेट्नुपर्ने हुन्छ। आज त पानी पनि 50% देखाएको थियो, तर अब पानी आउँछ कि आउँदैन थाहा छैन, हेर्दै गरौँ साथीहरू है त। ल साथीहरू, हामी चाहिँ फेरि अब यहाँदेखि चाहिँ हामी बस्यौँ। साथीहरू, हामी चाहिँ हेउन्डे जानलाई अब ट्रेन चढ्न लागिरहेका छौँ। कताबाट हो जाने चाहिँ? आमा, यहाँ त रातभरि पनि यस्तै मान्छेहरू हुँदो रहेछ। टक्क लगाएर अब जाँदैछौँ साथीहरू हामी चाहिँ हाम्रो कुम्लो कुटुरो बोकेर।
एउटाले
टक्क लगाएर साथीहरू, हामी चाहिँ फाइनली मोजा पनि किनेर अब लाग्यौँ। टोपी किनेर हामी लाग्यौँ दिदी र बहिनी। साथीहरू, हामी चाहिँ फाइनली यहाँनिर आइसकेको छौँ। सकियो साथीहरू, अब चाहिँ हामी हेउन्डे जानको लागि जान लागेका छौँ। ल जाउँ न, वेट वेट, यता हो। टक्क लगाएर दिदी एन्ड मी। मेरो भिडियो बनाइदिनु न। Hello guys, we are going to Haeundae. ल साथीहरू, हामी चाहिँ अब हेउन्डेमा आइपुग्न लागेको छौँ।
ट्रेनमै बसिरहेको छौँ। त्यो हामी चाहिँ फाइनली ट्रेनबाट नि बाहिर निक्लेर
अब चाहिँ हामी जाँदैछौँ साथीहरू अगाडि। यहाँदेखि सिधा अगाडि 5 मिनट जति हिँडेर गयो भने चाहिँ हेउन्देको फादा आउने रहेछ। अनि अहिले चाहिँ एकदम घाम नलागे तापनि कस्तो गर्मी चाहिँ भइरहेछ त, हपहप चिसो। दिदी एन्ड म जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ कस्तो रमाइलो छ। हेर्दाखेरि नि वाउ लाग्ने खालके ठाउँ, कहिले नआएको ठाउँमा घुम्न यसरी पाउँदाखेरि कस्तो मजा लाग्ने, रमाइलो लाग्ने, एउटा फाल्टै आनन्द लाग्ने क्या साथीहरू। म चाहिँ एकदमै खुसी छु, खुसी थिएँ।
साथीहरू फाइनली हामी चाहिँ हेउन्देमा आइपुगिसकेका छौँ। कत्रो ठुल्ठुलो बिल्डिङको अगाडि चाहिँ रहेछ। आज फर्स्ट टाइम यहाँनिर आउने मौका मिलेको छ। अनि यहाँ त बस्ने ठाउँहरू पनि रहेछ त हौ। पैसा तिर्नुपर्छ। धेरै गर्मी। वाउ साथीहरू,
आजको दिन
एकदम रमाइलो लाग्दैछ। म चाहिँ नुहाउनको लागि समुद्रमा रेडी हुँदैछु, सनस्क्रिनहरू लाएर।
हिजो राति हिँडेको होइन हामी, आज चाहिँ यहाँ आइपुगेका छौँ। त्यसपछि अब भोलि चाहिँ कम्पनीमा काम गर्न जान्छ।
भोलि त कम्पनीमा।
अनि यो चाहिँ यहाँ हेउन्दे भन्ने ठाउँ हो, यस्तो छ है, रमाइलो छ होइन।
कस्तो रमाइलो छ, यता वरिपरि पनि घुमाएर देखाइदिनु नि।
तर आज चाहिँ हावा सावा लागिरहेछ, रमाइलो भइरहेको छ,
ल ल ल ल साथीहरू, हामी चाहिँ फाइनली रेडी भइसक्यौँ जानको लागि। हामीले चाहिँ यहाँ लिएको छौँ। ए दिदी, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ।
भएर
अब यस्तो
म चाहिँ यता छु साथीहरू, टक्क लाएर देख्न सक्नुहुन्छ। अब हामी चाहिँ खेल्न जान लागेको पौडी। आमा हेर्नु, मलाई त म त पहिले नै खेलिसकेको नि त, पहिले थेचनको फादामा, सो मलाई चाहिँ खेल्न मन लागेको थिएन। ए वाउ, सक्नुहुन्छ। हेउन्दे बिचमा हामी दिदीबहिनी रमाउँदैछौँ। एकछिन है साथीहरू, हामीले भर्खर नुहाएर यो टोपी नलगाउँदा नि हुन्छ होला। नुहाएर निस्किसकेको छौँ। अब चाहिँ हामी नखेल्ने, हामीलाई खेल्नु पुगिसकेर पनि। साथीहरू देख्न सक्नुहुन्छ हेउन्देको नजारा।
अब चाहिँ बुसान। ए मेरो टोपी उडाएर धुमचक्रै भयो। हामी चाहिँ फाइनली खाना आइसकेको छ। हामी चाहिँ अब खाना खानुपर्ने हुन्छ। सो म चाहिँ यता छु, अब खानु लागेको छु। आमा, यहाँ त कति धेरै महँगो है। ल साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ ट्रेन चढ्नलाई। ट्रेन चढ्न लागेको छौँ। अब यहाँदेखि चाहिँ लाग्छ 1 घन्टा जति कि 1.5 घन्टा जति लाग्छ भनेर सुनेको थिएँ। ल साथीहरू, फाइनली हामी चाहिँ आइपुगेको छौँ बुसान यक। वाउ साथीहरू, मलाई कस्तो राम्रो देखेको छ होइन तिन तारे टोपीले। पेन दिदी,
Hello hello hi.
How are you?
Hi, दुईटा झोला बोकाएको छैन, मलाई चाहिँ गीताले यसरी है यसरी बोकाएको छ है।
यहाँ हेर्नु नि, मैले बोकाएको हो।
भिडियो नबनाएर भिडियोले भिडियो बनाउन जान्छ।
We are going to Busan.
पछाडि लाउनु पकाउ म पछाडि लाउँछु अनि अहिले भन्यो।
हामी चाहिँ फाइनली बुसान यक आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ माथि। हामी चाहिँ 1-1.5 घन्टा जति ट्रेन थाका परेर यहाँ आइपुगेको छौँ। अब चाहिँ हामी टाइम भयो भने चाहिँ जानेछौँ माथि। ह्वाङर्याङसान हो कि के हो, यहाँको एकदम चर्चित हो, त्यहाँ पनि जाने इच्छा छ। तर अब अहिले त उज्यालै छ नि त, घाम लागेको छ, त्यहाँ बत्तीहरू देखिँदैन होला। सो जान्छौँ कि जाँदैनौँ, गयौँ भने चाहिँ म भिडियोमा रेकर्ड गर्नेछु साथीहरू। म त यहाँ त फर्स्ट टाइम आएको है, कस्तो खुसी पनि लागिरहेछ। आज मजाले पौडी पनि खेल्यो, पौडी खेल्दा खेल्दा होइन राति मजाले नसुतेको भएर यति धेरै थकान फिल भएको छ कि एक पाइला नि हिँड्नु पनि मन लागेको छैन, धेरै थकित त छु म। अनि मलाई यो तिनवटा टोपीले कस्तो देखेको छ साथीहरू कमेन्ट गर्नु होला है त।
यहाँ माथि
टोपी नै छ।
दुईपट्टि।
ल साथीहरू, हामी चाहिँ वाङल्याङसान फुदोङसेतिर जाँदैछौँ। म त वाङ। साथीहरू फाइनली हामी चाहिँ ह्वाङर्याङसान आइसकेको छौँ साथीहरू। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ, तर एकदमै टाढो क्या बुसान यकदेखि त। ए टाढो त होइन, नजिकै हो। त्यस्तै 14-15 हजार ट्याक्सीमा लाग्दो रहेछ, तर एकदम उकालो कस्तो कस्तो के। यहाँदेखि चाहिँ सबै बुसानको सबै के के छ, कस्तो कस्तो छ सबै हेर्न मिल्छ क्या यहाँ। आमामामा, देख्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो छ। यहाँ त केही छैन त नि। अन्त भर्याङ जस्तो चाहिँ कहाँ हो र? ए बुसान त यतापट्टि पनि छ। ए यता रहेछ नि त होइन? साथीहरू अब चाहिँ हामी यतापट्टि चाहिँ रहेछ प्रायः मान्छेहरूले भिडियो सिडियो बनाउने हेर्ने, टक्क लाएर कस्तो राम्रो छ। फाइनली हेर्नु न यो कस्तो राम्रो ठाउँमा आएर हामी झन्डै यहाँदेखि नहेरिकन गएको होइन। हजुर के भिडियो नगर्नु? वाउ साथीहरू कस्तो राम्रो हो। मगर रखना इतना ख्याल, यहाँदेखि चाहिँ दामी भ्यू देखिँदो रहेछ क्या। ओ my God. साथीहरू, अब चाहिँ हामी फाइनली फर्किँदैछौँ। अब चाहिँ मेरो त अघि नै ला गाडी पनि आयो त।
उता साइड
अघि नै मैले त पौडी खेल्दाखेरि मेरो खुट्टामा नङमा बालुवा पसेर कस्तो एकपट्टिको बुढी औँलाको नङ चाहिँ कस्तो दुखिरहेछ क्या। अब चाहिँ म चाहिँ खासै हिँड्न पनि सक्दिनँ होला। हामीले चाहिँ यो कुन पो दिदी, कुन सन पो, हाङयाङ सन,
हो ओ ओ ओ हो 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 यङसाङ हो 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 वा हो वाङसाङ हो वाङसाङ हो वाङसाङ के के मैले यहाँ फोटो खिचिरहेको थिएँ त थाहा भएन, मैले फोटो खिचेको थिएँ।
खालि ओ मात्र भन्छ त हौ। हाङयाङ के अरे? ए, हामी चाहिँ माथि हाङयाङ के पो
हो वाङसाङ आयाङ होइन हौ,
सानको नामै अलिक अप्ठ्यारो छ र हामी चाहिँ, मैले चाहिँ नामै बिर्सिहालेँ।
नामै बिर्सिहाल्यो गीता। मैले फोटो खिचेको
मेरो फोटो खिचेको कस्तो छ? मेरो फोटो हेरौँ भनेको।
मैले फोटो जब मैले फोटो खिच्छु भन्छु कि तिम्रो फोटो कति छ कति, जब मैले खिच्छु भने कि केटाहरू टुक्लुक्क आइपुग्छ क्या बाउ। त्यो ठाउँ मैले झन् कस्तो गरेर खिचेको ठाउँ हो त्यो ढुङ्गामा बस्ने भनेको क्या।
कुन चाहिँ? अनि त्यहाँ पनि खिच्दैछु त मैले राम्ररी।
विदेशीहरू नेपालीहरू आइपुगेछ,
नेपालीहरू पनि थियो है त्यहाँ।
त्यो चाहिँ नेपालीहरू सबै
अनुहार आज कस्तो कालो भएको छ र अरू बेलाभन्दा। ओह्रालो लाग्यौँ साथीहरू। अघि नै चाहिँ हामी चाहिँ उहाँ माथिको त्यो भर्याङै भर्याङ चढेर गएको त्यताबाट यसरी। अहिले चाहिँ हामी यस्तो पिचको बाटो आएको, यो चाहिँ ट्याक्सी पनि जान्छ क्या।
भन तिमी
हेलो साथीहरू, हामी चाहिँ फाइनली ओछोङ आइपुगिसकेको छौँ। यतिखेर चाहिँ 8:30 भइसकेको छ। अब चाहिँ हामी यहाँदेखि ट्याक्सीमा गएर पनि अनि फेरि पनि बसमा चढेर जानुपर्ने हुन्छ। हाम्रो त एकदमै टाढो छ यहाँदेखि चाहिँ कति 1-1.5 घन्टा त लाग्छ है ट्याक्सीमै गयो भने पनि।
लाग्छ।
अब बस उयो गरेर त हामी कोठा पुग्दाखेरि चाहिँ 11 बज्छ जस्तो लागिरहेछ मलाई। I'm very tired and very happy. दिदी तपाईँको फिल पनि भनिदिनु नि त।
म पनि ह्याप्पी नै छु होइन। के अरे welcome to Busan भन्दा भन्दा बुसान पुगेर आयो।
बाई टु बुसान भयो नि त।
अब चाहिँ बाई बाई बुसान भयो नि त आजबाट। अस्तिदेखि चाहिँ म भने भने गरिरहन्थेँ, लगभग मैले भनेर नै हामी धेरै जानु पाएको होला जस्तो लाग्छ है। मैले चाहिँ लगभग भने होला, म के अरे 100 चोटभन्दा पनि बढी नै। ल यति भन्दैमा अब आज चाहिँ हामी यहाँ फाइनली अब हामी यहाँ ट्रेनबाट झरेर बस चढ्न आँटेको छौँ। रुममा चाहिँ अब 10 बजीतिर पुग्छ होला। बाई बाई साथीहरू।
Bye bye.